Disclaimer. This video is made for entertainment purpose only. It doesn't mean to hurt anyone, and don't take it seriously.
नमस्कार दर्शकवृन्द, ट्रम्प हजुरबुवाले युएसएड एमसीसीहरूको पैसा रोकिदिएर भ्रष्टहरूको ओठ तालु सुकेपछि आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। डोनाल्ड ट्रम्प हजुरबुवाले नेपाल भ्रष्ट मुलुक हो, भ्रष्ट नेताहरू छन् त्यहाँ भनिसकेका छन्। यहाँ हेर्नुहोस्।
Nepal, $20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal. $1.5 million for voter confidence. We have a very corrupt country, very corrupt country, and it's a sad thing to say, but
अब के गर्छन् होला नि यी नेताले? सामाजिक सञ्जाल विधेयक पास गरेर डोनाल्ड ट्रम्पलाई मिथ्या र झुटो आरोप भनेर इन्टरपोल लगाएर जेल हाल्छन् होला नि। म त हाम्रो देशको जनताहरू कति फटा रहेछन्, म जस्तै फटा रहेछन्, यति मजाका नेताहरूलाई भ्रष्ट भन्छन् भनेको त अमेरिकाको राष्ट्रपति पनि फटा रहेछन् नि। तर यी डोनाल्ड ट्रम्पलाई के थाहा हो हाम्रो नेताहरूले सेटेलाइटबाट काम गर्न थालिसके भनेर।
ठुलो उपयुक्त साइजको भू उपग्रह हामी अन्तरिक्षमा पठाउँछौँ। अन्तरिक्ष पनि हाम्रो हो। अब जमिन मुनि तार बिछ्याउने काम हामी गरेका छौँ, 4G को काम गरेका छौँ। र त्यो मात्रै होइन, अब अन्तरिक्षबाट सेटेलाइटबाट हामी काम गर्दैछौँ।
देख्यौ तिमीहरू मात्र खतरा। अबको 84को चुनावको भाषणमा 2-3 वर्षभित्रमा नेपालले अमेरिकालाई 5 करोड मिलियन डलर सहयोग गर्छ भनेर गफ दिन बेर लाउँदैनन्। गफ लाउनु त हो नि, अब हामी झोले जनताले पत्याइदिइहाल्छौँ। अझै पटटटटट ताली पो बजाउँछौँ त हामी त, राष्ट्रवादी विकासवादी नेता भनेर। तपाईहरुलाई थाहा छ अमेरिकाले नेपाललाई धेरैवटा शीर्षकमा 700 मिलियन डलर दिएको रहेछ। त्यसमा एमसीसीको नाममा 460.2 मिलियन डलर दिएको रहेछ। युएसएड भन्ने संस्थाबाट 145.8 मिलियन डलर दिएको रहेछ। अनि अरू अरू शीर्षकबाट पनि भक्कु पैसा दिएको रहेछ। यस्तै अरू अरू देशहरूबाट पनि आउँदो रहेछ। त्यो पैसाहरू कता जाँदैछ, कसले खाँदैछ, यो पैसाले नेपालमा के के काम भए भन्ने कुरा लिनेलाई त के, दिने अमेरिकालाई पनि थाहा छैन। एमसीसी त सबैलाई थाहा थियो, यो युएसएड भन्ने नयाँ कुरा के रहेछ भनिरहेका छन् सबैले। तर सबैभन्दा पुरानो चाहिँ यो युएसएड रहेछ। यसको पैसा नेता, कार्यकर्ता, कलाकार, पत्रकार, साहित्यकार, समाजसेवी, एनजिओ, आइएनजिओ सबैले पड्काएका रहेछन्। त्यसैले त म राष्ट्रवादी हुँ, निष्कलङ्क हुँ भन्नेहरू पनि यो विषयमा छिरिक्कै बोलेको छैनन्, मुखमा अठ्याकोला हालेर बसिरहेका छन्। कोही कोही त झन् अझै हामीले खाएकै छैनौँ भन्दै उफ्रिरहेका छन्। तर अमेरिकाले चाहिँ घिचुवाहरूको लिस्ट निकालिदिइसक्यो।
होइन होला, के हो?
यो भन्दै गर्दा युएसएडले सबै नराम्रो काम चाहिँ गरेको छैन है, फेरि राम्रो काम पनि गरेको छ। यो बन्द हुँदा घिचुवाहरूलाई मात्रै होइन, हामी सर्वसाधारणहरूलाई पनि असर पर्छ, देशलाई पनि असर पर्छ, किनकि यसले स्वास्थ्य शिक्षाहरूमा पनि ठुलो सहयोग गरेको छ। यो संस्थाको फुल फर्म चाहिँ United State Agency International Development रहेछ। यसको उद्देश्य चाहिँ अरू देशलाई स्वास्थ्य, शिक्षा, सामाजिक काममा सहयोग गर्ने रहेछ। यो एकदम परोपकारी संस्था हो। तर यो सँगसँगै यो संस्थाले अमेरिकाको प्रभाव जमाउन, अमेरिकाको अन्डरमा अन्य देशहरूलाई राख्न, अरू देशमा राजनैतिक परिवर्तन गराउन, धर्म परिवर्तन गराउन, धर्म मास्न, नास्तिकता फैलाउन, जातीय द्वन्द्व बढाउन, पत्रिका मिडियामा प्रोपोगान्डा चलाउन, अन्य देशको सत्ता ढालेर व्यवस्था परिवर्तन गरेर भए पनि आफ्नो कब्जामा पार्न पैसा बाँडेको रहेछ। यो कुरा स्वयं अमेरिकाले नै आफै ओकलिरहेको छ। ट्रम्पले के केमा खर्च भएको भन्ने कुरा वेबसाइटै बनाएर राखिदिएका छन्। यत्रो प्रमाण आउँदा पनि साथीहरू सानो स्वरमा न्याउरो मुख पारेर छानबिन हुनुपर्छ भन्दै हिँडिरहेका छन्। बिचरा माया पो लाग्छ हौ, अब के गर्नु, अब खाने बेलामा आँखा देखेनन्। सत्य कुरा कहिले लुक्दैन, सत्य कुरा एक दिन बाहिर आउँछ। त्यसैले कहिले नराम्रो काम नगर्नु भनेर भन्थे बुढापाकाले। हो रहेछ। अहिले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भएपछि यो सब सहयोगहरू बन्द गरिदिएका छन्। बन्द मात्र गरिदिए त हुन्थ्यो नि, ल्याम्मै कसले खायो भनेर नामै तोकिदिएका छन्। यता पैसा खाएर धर्म बेच्नेहरू, नेपाल आमालाई बेच्नेहरू, संस्कृति मास्नेहरू, भ्रष्टाचार गर्नेहरू, जातीय द्वन्द्व गराएर भाइ भाइ लडाउनेहरूको ओठ तालु सुकिसकेको छ। पानी खुवाइदेऊ है बिचराहरूलाई कसैले। हामी पहिले सबै नेपालीहरू मिलेर बसेको देशमा किन यसरी हिंसा बढ्यो, किन जातीय द्वन्द्व सुरु भयो भन्ने कुरा योबाट पनि प्रमाणित भइरहेको छ। मान्छेहरू पैसा खाएर परिचालित भइरहेका रहेछन् अनि हामी चाहिँ उनीहरूको कार्यकर्ता भएर फ्रीमा बलिको बोका भइरहेका रहेछौँ।
यसरी नै हामी नबुझिकन बोलिरहेछौँ, यसरी बोल्नु हुँदैन है। राष्ट्रघातीले हामीलाई नचाहिरहेको हुन्छ, थाहा पाइँदैन। यत्रो पैसा हाम्रो देशमा विकासमा खर्चेको भए आज देशले कोल्टे फेरिसक्थ्यो, तर गिद्धले सिनो खाए जस्तो लुची लुची खाएर आज देशलाई पर्लक्कै उतानो पार्न आँटिसके। जे उद्देश्यले पैसा नेपाल आउँछ, पैसा त्यहाँ पुगिरहेको छैन। भ्रष्टहरूले बिचमै खलात खुलुत्तै खाएर सक्छन् अनि उनीहरू नै राष्ट्रवादी कुरा गर्छन्, मुखमा यत्रो तिनतिने बटम ल्याम्मै हालिदिने जस्तो क्या। डोनाल्ड ट्रम्पले अहिले अमेरिका फर्स्ट भन्ने अवधारणा ल्याएर अमेरिकाको जनताले तिरेको ट्याक्स अमेरिकामै बस्नुपर्छ, अमेरिकामै खर्च हुनुपर्छ, अन्य देशलाई सहयोग गर्नु हुँदैन भन्ने रणनीति ल्याए। 90 दिनको लागि सबै सहयोगहरू बन्द गरिदिए। अब ट्रम्प हजुरबाको भनाइअनुसार अमेरिकालाई फाइदा हुने कार्यक्रम बाहेक सबै खारेज गर्ने भन्ने प्लान छ। त्यसैले डिओजी डज भन्ने संस्था, डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सी भन्ने संस्था स्थापना गरेर सबै काला करतुतहरू निकाल्न, अमेरिकाको वाहियात खर्चहरू कटौती गर्न विश्वकै धनाढ्य व्यक्ति एलन मस्कलाई जिम्मा दिइसकेका छन्। एलन मस्कले पनि USAID is a criminal organization, यो अपराधी संस्था हो भनेर अभिव्यक्ति दिइसकेका छन्। अब यो साँच्चै नै बन्द भयो भने कार्यकर्ता भएर राजनीतिक नेताको आडमा एनजिओ आइएनजिओ चलाएर दिनै मासु रक्सी खान बानी परेकाहरू पानीमा पाउरोटी चोबेर खान थाल्नेछन्। यसको मतलब सबै एनजिओ आइएनजिओहरूले नराम्रो काम मात्रै गरेका छन् भन्ने होइन, एक दुईवटा संस्थाले राम्रो काम पनि गरेका छन्। खोप कार्यक्रमहरू ल्याएका छन्, परिवार नियोजनका कार्यक्रमहरू ल्याएका छन्। अब राम्रो काम त ल्याए, तर त्यति सालमा ती अमला बुढाको चाहिँ नसो चुट्टी आएनछन् तपाईँको साँडे, तर पनि ठिकै छ, प्रयास त गरे। अनि अरू विभिन्न तालिमहरू ल्याएका छन्, अमेरिकाको निर्देशन अनुसार काम गरेका छन्, तर धेरैले 20% गरे जस्तो गरेर 80% गोजीमा भरे जस्तो गरिरहेका छन्। यो एनजिओ खोल्न चाहिँ 7 जना अलि बाठा बाठा केटाहरू भेला हुँदा रहेछन्। अनि सजिलै पैसा कमाइने उद्देश्यले जिल्ला प्रशासन कार्यालयमा गएर एनजिओ दर्ता गरेर विधान लेख्ने लेखाउने गरेर एउटा कोठा यसो भाडामा लिएर एउटा बोर्ड ठ्यास्स टाँसिदिँदा रहेछन्। अनि विदेशी डलर भित्राउनको लागि चाहिँ समाज कल्याण परिषदमा दर्ता गर्नु पर्दो रहेछ। अनि आफ्नो उद्देश्य, इरादा मन मिल्ने आइएनजिओसँग आबद्ध भएर लङ टर्म प्लान बनाएर, प्रोग्राम बनाएर, बजेटको खाका दिएर त्यहाँबाट निरन्तर सहयोग प्राप्त गरिराख्दा रहेछन्। यही रहेछ एनजिओ आइएनजिओको जालो। अहिले नेपालमा 60,000 माथि एनजिओ दर्ता भएका रहेछन्, तर यत्रो संस्था हुँदा पनि त्यस्तो केही उल्लेखनीय काम गरेको देखिँदैन। यसमा बढी कम्युनिस्ट वामपन्थी नेताहरू आबद्ध छन् रे। बिचरा अब हामी जस्तो सोझा सर्वसाधारण जनतालाई त यो विषयमा थाहा पनि दिएका छैनन्, के दिन्थे त उनीहरूले बसी बसी हसुर्न पाएपछि। युएसएड मार्फत अमेरिकाले परोपकारी काम गरे तापनि आफ्नो वर्चस्व कायम गराउन, आफ्नो तालमा अन्य देशहरूलाई नचाउन, सरकार ढाल्न बनाउन, नास्तिकता फैलाउन, अर्काको धर्म मासेर आफ्नो धर्म लाद्न गरेको यो काम अमेरिकाकै संविधान विपरीत हो भनेर अमेरिकामै विरोध आउन थालेको छ। अहिले बर्मा देशमा भइरहेको द्वन्द्वमा पनि अमेरिकाले नै रकम खर्च गरेको हो भन्ने आरोप लागेको छ। बङ्गलादेशमा पनि यही पैसाले नै द्वन्द्व भएको कुरा आरोप लागिरहेको छ। अमेरिकाले शक्तिशाली हुन गरेको यस्तै यस्तै फजुल खर्चले गर्दा अहिले अमेरिकाको आर्थिक स्थिति पनि सुलित्त भएको रहेछ। त्यसैले पनि ट्रम्प हजुरबुवाले भतुवा खर्च कटौती गरिरहनु भएको छ। लु एनजिओ आइएनजिओले त यस्तामा लागे ठिक छ, कार्यक्रम गर्छन्, उब्रेको पैसा खान्छन्। यहाँ त लेखकहरू पनि पैसाको लागि लेख्छन् भन्ने कुरा आयो। यहाँ हेर्नुहोस् त, एउटा पुस्तकमा गौतम बुद्ध नेपालमा जन्मिएका होइनन्, सगरमाथा नेपालको होइन पूर्णत रूपमा भनेर घुमाउरो शब्द हालेर घुमाएर लेखेर डलर पचाएका छन्। हाम्रो देशमा आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो संस्कृति धर्म हुँदाहुँदै आफ्नो धर्म संस्कृतिलाई घोप्टो पारेर लात्ताले दिएर डलर खाएर अन्य धर्महरूको प्रचार प्रसार गर्दै धर्म परिवर्तन गर्दै गराउँदै हिँडिरहेका छन्। जातीय फन्डा निकालेर दाजुभाइ नेपाली नेपाली लडाइरहेका छन्। पैसा पाएपछि गिला गिला सुनका डल्ला खान पनि तयार छन् लबस्ताराहरू। यो सबै पैसा ट्रम्प बुढाले रोकिदिने भएपछि अहिले राष्ट्रघातीहरू हरियो ओठ बनाएर 104 डिग्रीको ज्वरोसँग लडिरहेका छन्। ट्रम्पले नेपाललाई दिएको सहयोग सबै ठगी हो भनेपछि हाम्रो नेपाली काङ्ग्रेसका कागका बथानका बकुल्ला नेता चन्द्र भण्डारीले पनि लेख्नु भएको छ, अमेरिकाका राष्ट्रपति ट्रम्पको अभिव्यक्तिले धेरै प्रश्न उठेका छन्। देश, समाज र संस्कृतिलाई कमजोर बनाउन लाग्ने राष्ट्रिय ठगहरूलाई छुट हुनु हुँदैन। के भएको थियो, के हुँदैछ, सरकारले छानबिन गर्नुपर्दछ, देशभन्दा ठुलो कोही होइन र हुन पनि सक्दैन भनेर लेख्नु भएछ। तर यी काकाको कुरा कसले सुन्ने? अझै ठुला कुरा गरे भने यिनलाई नै मुद्दा हालेर जाकिदिन्छन् कि भन्ने पो पिर लागिरहेछ तपाईँ साँडै। सत्य बोल्नेको राजनीतिमा कुनै स्थान छैन, यहाँ त मागेरै देश चलाउँछु भनेर साथीहरू लागि परेका छन्।
एमसीसीसँग 60 अरब लियौँ, अब चीन जाउँ, चीनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो, बीआरआई अन्तर्गत 70 अरब दियो भनेर भनौँ। अनि भारत जाउँ, भारतलाई गएर भनौँ उसले 60 दियो, 70 दियो, हामीलाई 80 दियो भनेर भनौँ।
सधैँ मागेर जिन्दगी चल्दैन दाजु, अर्काले दिउँला र खाउँला भनेर कति दिन बस्ने? यस्तो भिकारी नीति मलाई चाहिँ मन परेन। उद्योग धन्दा चलाउनु पर्छ, आफ्नो खुट्टामा आफै उभिनुपर्छ भनौँ भने यस्तो भन्छन् साथीहरू।
हामीले बेचेकै हो बाँसबारीको छाला जुत्ता कारखाना। हिजो छाला जुत्ता कारखाना थियो, छाला जुत्ता कारखाना भएको ठाउँमा काङ्ग्रेसले बेचिदियो जुत्ता खाना, जुत्ता उत्पादन गर्ने। गाउँ गाउँमा अहिले पनि दाङमा भन्दैछन् काङ्ग्रेसले उद्योग बेच्यो, गलत गर्यो। एउटा गरिब देशको सरकारले मान्छेको खुट्टामा लाउने जुत्ता उत्पादन गरेर बस्ने होइन दिदीबहिनी दाजुभाइ। काङ्ग्रेस पार्टीले हातमा पासपोर्ट थमायो, कौन सा गल्ती गर्यो? आज साउदी, कतार, मलेसिया, दुबई कहीँबाट लाइभ हेर्दै हुनुहुन्छ त्यहाँका युवाहरूले भने सम्झिनुहोस् आदरणीय मित्रहरू, कम्तीमा बुढी भएकी आमाको अस्पतालको उपचारको खर्च तपाईँ कतार, मलेसिया, दुबईबाट पठाइरहनु भएको छ काङ्ग्रेसको कारणले।
यी यस्ता त छन् युवा नेता, यी एमसीसी वादीहरू छाती फुलाएर इन्टरभ्यू दिँदैछन्।
यो हामी तिनजना बसेका छौँ नि, हामी तिनजना एमसिसी वादी हुने फेरि।
हो।
उहाँ पनि एमसिसीको भोकल समर्थक हो, म पनि हो। तपाईँले त चारपल्ट मुन्डे नै खुवाइरहनु भएको थियो होइन?
हो।
मैले किन भनेको भने हामी उत्तेजनामा छैनौँ। हामीलाई यङ लिडर भन्लान् होइन, मलाई भन्दा ज्यादा तपाईँहरूलाई भन्छन्। यङ लिडर भने पनि हामी बुझेका छौँ क्या, त्यो हामीलाई थाहा छ नि।
ट्रम्प बुढा त एमसिसी विरोधी रहेछन्, अनि यिनीहरू चाहिँ एमसिसी वादी रे, बुझेको नेता रे, बुझेर बोलेको रे, यी खुत्यो भन्दैछन् जनता। स्वार्थ बेगर कसले पैसा दिन्छ? देशप्रेमी नेता रे। देशको ऋण 26 खर्ब छ। 2072 सालको भूकम्पका पीडितले अहिलेसम्म सहयोगको क्षतिपूर्ति रकम पाएका छैनन्। यत्रो पैसा आउँदो रहेछ, लु काम गर्न सकेनौ भने बरु देशको ऋण त तिर्दिनु नि, अलिकति बोझ त घट्छ। मोह छ नेताहरूलाई, किन करोड करोड खर्च गरेर नेता हुन दौडिन्छन्, किन नेताको पछि पछि हली भएर लाग्छन् केटाहरू भनेको त बल्ल कुरा बुझिँदैछ। मेन स्ट्रिम मिडियाहरू कसरी चल्दा रहेछन्, किन यस्तो विषयमा बोल्दैनन् भनेको त बिकुवा पत्रकारिता पो हुँदो रहेछ त गाइजहरूको। घाँटीको नली चुट्टिने गरी अमेरिकाको पैसा खाएको रहेछ, अनि कहाँबाट आवाज आओस् त? अन्त्यमा अपारदर्शी रूपमा आएको सहयोगको कुनै अर्थ छैन। यो देशलाई यसले नाफा गर्दैन, व्यक्ति मोटाउला देश मोटाउनेवाला छैन, यसले विकृति ल्याउँछ। कसैले पनि आफ्नो स्वार्थ नहेरी फोकटमा कसैले पनि पैसा दिँदैन, कुनै देशले पैसा दिँदैन। आफ्नो राष्ट्रलाई हानि पुर्याएर, भाइ भाइलाई लडाएर, पैसाको लोभमा मातृभूमिलाई लात हान्नेहरूलाई कहिले पनि माफ गर्नु हुँदैन। मागेर होइन, अरूलाई दिन सक्ने हैसियत बनाउनु पर्छ। हामी नेपाली शानमा बाँच्नुपर्छ, आत्मनिर्भर हुनुपर्छ। नेताहरू असल भएर नघिच्नु हो भने, भ्रष्टाचारको अन्त्य गर्नु हो भने हाम्रो देशमा उठेको करले मात्रै पनि यो देश समृद्ध हुन्छ। तर के गर्नु अब, घिचेर कहिले अगाएन सुँगुरहरू भन्दैछन् जनता। हस् त गाइज, तपाईलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आएर उदु बेबी कपाल काटेर के विधि ह्यान्डसम भएको हौ तिमी भनेर लेख्नुहोला। मेरो बुढीले के गरी थाहा छ, बुढोले कपाल काटेर कस्तो ह्यान्डसम देखिएको छ, कसैको आँखा नलागोस् है मेरो छानो पुचुलुलाई भनेर। यहाँ हेर्नु न, कालो टिका लगाइदिएकी छे, देखिएन? कालो अनुहारमा कालो के देखिन्छ त अनि? अरू कुरा त्यस्तै हो गाइज, हामीले एन्जेल काण्ड चाहिँ बिर्सिनु हुँदैन। एभ्री।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।